जाग हिमाली, तराई उठ पहाड उठ उठ जाग हिमाली। लम्क चम्क चन्द्र सूर्य अङ्की झन्डा उचाली, लम्क चम्क चन्द्र सूर्य अङ्की झन्डा उचाली। राष्ट्रियता स्वाभिमानी नेपाली तो अङ्गाली, राष्ट्रियता स्वाभिमानी नेपाली तो अङ्गाली। अब अघि बढ्छ सर्व पहिचानवादी सचेत नेपाली, अब अघि बढ्छ सर्व पहिचानवादी सचेत नेपाली। राष्ट्रघाती दलालहरू राजनीतिमा नपसौँ, राष्ट्रघाती दलालहरू राजनीतिमा नपसौँ। देशलाई माया गर्नेहरू हात बाँधी नबसौँ, देशलाई माया गर्नेहरू हात बाँधी नबसौँ। सर्वधर्म सर्वजाति सार्वभौम सत्ताले, सर्वधर्म सर्वजाति सार्वभौम सत्ताले। अखण्डता कायम राख्न जुटौँ सारा सचेत नेपाली, अखण्डता कायम राख्न जुटौँ सारा सचेत नेपाली। भ्रष्टाचार लुटतन्त्र अत्याचार हटाउन, भ्रष्टाचार लुटतन्त्र अत्याचार हटाउन। सक्छौँ हामी जुट्यो भने दुःख पीर मेटाउन, सक्छौँ हामी जुट्यौँ भने दुःख पीर मेटाउन। स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी, स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी। जनआवाज बोकेर हिँडौँ अब सचेत नेपाली, जनआवाज बोकेर हिँडौँ अब सचेत नेपाली। नेपालीले पराधीनता कहिले स्वीकार गर्दैनौ, नेपालीले पराधीनता कहिले स्वीकार गर्दैनौ। राष्ट्र सम्पन्न गराउन अरूको भर पर्दैनौ, राष्ट्र सम्पन्न गराउन अरूको भर पर्दैनौ। विश्व थर्काउने हामी सुरवीर गोर्खाली, विश्व थर्काउने हामी सुरवीर गोर्खाली। कसैसँग झुक्दैन यो इमान्दारी सचेत नेपाली, कसैसँग झुक्दैन यो इमान्दारी सचेत नेपाली, कसैसँग झुक्दैन यो इमान्दारी सचेत नेपाली, कसैसँग झुक्दैन यो इमान्दारी सचेत नेपाली।
युवाहरूले अब हामी यो देशले एकजुट भएर यो देशको सेनालाई शक्तिशाली बन्नको लागि प्रेरित गर्नुपर्छ। हामीले यो देशलाई, यो देशको सेनालाई विश्वका खतरनाक वेपन्सहरू दिनुपर्छ। विश्वमा इजरायल र जुन उत्तर कोरियासँग हतियारहरू छन् ती हतियार हामीले चन्दा उठाएर भए पनि यो देशको सेनालाई उपलब्ध गराउनुपर्छ। त्यही महान सेना, यही गोर्खाली सेनालाई हामीले अब फेरि महान बनाउनुपर्छ। यो त्यही सेना हो जसले खुकुरीको भरमा हाम्रा विश्वकर्मा दाईहरूले बनाएका सानातिना घरेलु हतियारको भरमा यत्रो विशाल नेपाल जोडेको थियो। यो सेनाको अपमान गर्नको लागि अनेक कुराहरू यहाँ खेल गरिएको छ र उनीहरू यो सेनाको संख्या घटाउने मात्र होइन, यो सेनालाई हतियार नदिने पनि तारतम्य मिलाइरहेका छन्। अब हामीले कोसँग लड्नुपर्छ भनेर हामीलाई भ्रम पारिरहेका छन्। होइन, हामीले लड्नुपर्छ। एक दिन हामीले इन्डियासँग नै लड्नुपर्छ, किनभने इन्डियाको यही नीति छ। इन्डियाले हामीलाई जसरी पनि यो देशको सार्वभौम सत्ता खानको लागि सबै तयार गरिसकेको छ।